तिम्रो लागि नै हो।
प्रिय, मेरो अपार प्रेमको अन्तर्वियोग केन्द्रबिन्दुलाई चितामा दागबत्ती दिएर स्वर्णिम आनन्दको अनुभूति मात्रै प्राप्त गर्दिनौ। एक पक्ष प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको बिख थापिरहेको जिउँदो लासलाई सम्मानको दोसल्ला समेत भिराउन असमर्थ गरेर देखायो। ओ प्रिय, दौलतको महलमा शैलको जिन्दगी दिने औकात थिएन। मेरो साथै सम्मानको डोली चढाएर खुसीको मनोरम सफिट चुमाउने हैसियत पनि कहाँ थियो र? त्यसैले तिमीलाई गुमाएकोमा कति पनि दुःख छैन। सदा तिम्रो खुसी चाहने शुभचिन्तकको नाताले पनि म तिम्रो इच्छा आकाङ्क्षालाई लुट्न सक्दिनँ। चाहे त तिमीलाई एउटा पागलले जे पनि गर्न सक्छ, तर भनिसके नि तिम्रो प्रतिबिम्बको झल्कोमा मात्रै जिउने कोसिस गरौँला, तर कसैको जिन्दगीमा उजाड मरुभूमि बनेर छोड्ने छैन। प्रिय, मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो आत्मालाई समवेदनाका शब्दहरू पनि खर्चिनौ। त्यसैले सम्हाल्न सकिनँ। छ्या छ्या भनेको छ, छ्या छ्या भनेको हृदयलाई प्रेमको अप्राप्तिको वियोगमा डुबेको लामो समय पश्चात आज यो भिडियो मार्फत के सम्झाउन चाहन्छु भने म तिम्रो प्रेमको दासी हुँ। सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एक पटक प्रेम गर्ने अवसर देऊ। म तिमीलाई असीम स्नेहको ताजमहलहरूमा अपार माया दिनेछु। मेरो असीमित मायाको उलाउँदो बेलमा आफूले आफैलाई भुलेको पत्तै पाउने छैन। मबाट के कुराको अपेक्षा राखेको थियौ र अनि मबाट के चाहेको थियौ र? आखिर के पाएनौ मबाट? आखिर मेरो के नै दोष थियो र? मैले तिम्रो के नै बिगारेको थिएँ र? आज आएर म रुन बाँच्नुको दोधारमा उभ्याइरहेकी छौ, उभ्याएर छोडिरहेकी छौ। हुन त गल्ती मेरै थियो, सजाय पनि आफै भोग्दैछु, किनकि तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न नसक्नु अनि तिम्रो प्रस्ताव स्वीकार गर्नु तसर्थ आत्मग्लानीको रापले छटपटाइरहेको छु। यो संसार परिवर्तन छ, यो संसार परिवर्तन भइरहेको छ। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायो? तिमी आफूलाई के सोचेकी छौ, के सम्झेकी छौ? स्वर्गकी अप्सरा या त धरतीको मोनालिसा? आखिर कसको पो संसार शून्य होला र? यदि संसार शून्य नै भएको भए एक न एक वसन्तमा बहार कसो नआउला र? निष्ठुरी जिन्दगी सङ्घर्ष हो अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। तिमी पनि मर्छौ, म पनि मर्नेछु। जिन्दगी जिउने क्रममा दौडिँदा दौडिँदा ठेस लाग्न सक्छ, त्यति बेला मलाई सम्झेर नसुस्ताउनु। भनिन्छ समयले दिएको घाउ समयले नै पुर्छ रे। जुन समयले तिमीसँग परिचित गरायो त्यही समयले नै बिर्सन बाध्य बनाउँदो रहेछ। केवल बिछोडिएको पीडा र रोदनले सताएको छ। थाहा छ तिमीलाई कति पीडा हुन्छ भनेर। आँसु नै जिन्दगीको साथी बनाई बाँच्न विवश छु, तर पनि तिमीमा कुशलताको कामना गर्ने यो विद्युतीय उपकरणको सहायता लिएर तिमीलाई सन्देश पठाइरहेको छु। कतै तिम्रो निर्दोष आँखाहरू मेरो सन्देशमा पर्यो भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदेऊ। अतीतका तिमीसँग गरेका प्रेमले वर्तमानमा घोचाइरहेर दुखित हृदयलाई सान्त्वना दिने उद्देश्यले यो भिडियो बनाउन बाध्य भएको छु। तिमी महान छौ, किनकि तिमीले सच्चा प्रेमको परिभाषा पनि बुझेको रहेछौ। किनभने मानव हृदयमा आगो चल्काउने चरित्रका नायक नायिका रूपी काल्पनिक र कथासरह अभिनय गर्दै जान्थे, तर काल्पनिक कथा कसैको लागि वास्तविक हुन्छ भन्ने तिनीहरूलाई थाहा जानकारी नै नहुँदा नहुँदै म जस्ता कैयौँ साँचो प्रेम गर्ने अबुझहरू पनि बिना पानी बिनाको माछा पूर्णिमा बिनाको औँसीको रात जस्तै छटपटाइरहनु परेको छ। हुन त मेरो जीवनमा हाँसो, खुसी, मिलन र उस कहिले पनि लेखेको रहन्छ।
सहा।
भगवान्ले मेरो भाग्यमा त आँसु, पीडा, रोदन, बिछोड, धोका मात्रै लेखिदिरहेका रहेछ। तर केही छैन, आँसु पिएर बाँचेकै छु। तिमी जस्तो लाखौँ धोकेबाज विश्वासघातीप्रति शुभकामना दिइरहन पाइरहेको छु। आफू सफल हुन नसके पनि सबैलाई सफलताको शिखरमा चुम्न सफल हुन भन्ने आशीर्वाद दिएकै छु। खेद छ तिमीलाई दोष दिने भने म दिन्न, किनकि तिमी आज अर्काको हुँदैछौ, पछि भोलि हुनेछौ। त्यसैले प्रिय, अतीतको कथा र इतिहास पढेर पुर्खाले गरेको त्याग र बलिदान सम्झेर मातृभूमिको माटोलाई माटो छोई कसम तोडे जस्तै मेरो पवित्र प्रेम र बाचा बन्धनलाई तिरस्कार गर्न सफल भएकी तिमीलाई यो अभागी शङ्करको लाखौँ लाख शुभकामना। प्रिय, जुन दिन हाम्रो भेट भयो त्यो दिन नै मेरो सामान्य आशा रूपी दियो नबालिदिएको भए हुन्थ्यो। साँचो प्रेमको परिभाषा दिँदै धनी र गरिब अनि झुपडी र महलको व्यवस्था गरी साँचो प्रेमको बाचा नबाँधिदिएको भए हुन्थ्यो। मैले डुप्लिकेट मायाको माला उनेर तिमीलाई पहिराइदिने थिइनँ। म प्रेमको मालामा अनभिज्ञ नै रहेछु, जुन हाम्रो यो खाडी मुलुक कतारको मरुभूमिमा घातक साबित भयो। मलाई लाग्थ्यो हाम्रो जोडी राम र सीताको झैँ थियो, तर के गर्नु, अफसोस मायाको परिभाषा नबुझ्नेहरूलाई शिव र पार्वती झैँ बनाइदिए पनि घातक हुँदो रहेछ। हुन त यसमा कुनै आश्चर्य छैन, किनकि यो कलियुग हो। कलियुगमा हरेक कुराहरू उल्टा सुल्टा चलिरहन्छन्। यहाँ युवकलाई युवती बनाइँदैछ, साँचोलाई झुटो बनाइँदैछ, सत्यलाई असत्य बनाइँदैछ, पवित्रलाई अपवित्र, सज्जनलाई असज्जन, चोरलाई चाहिँ सज्जन बनाइँदैछ। यो वर्तमान कलियुगको विकसित रूप हो। ठिकै छ, मेरो प्रेम तिम्रो लागि विष साबित भयो भने म तिमीले गरेको विश्वासघातलाई अमृत ठानी मृत्यु शैयामा पुग्दा समेत जपिरहनेछु। प्रिय, प्रिय, तिमीलाई थाहा छैन कि यो छोटो प्रेममा तिमीले दिएको इमेल अनि युगल रूपी फोटो र लभ लेटरले, मतलब मायाले मलाई यस्तो बनाएको छ। तर आज यो सबै बिर्सन खोज्दैछु, नै सकेको छैन। तिमी जति नै टाढा भए पनि, मलाई धोका दिए पनि तिम्रो जीवन सुन्दर र पवित्र होस्। यही मेरो माया र ममता जस्तो कहिले कमी नहोस् भन्दै आजलाई म ओझेलमा पर्न चाहन्छु। तिम्रो आँखा यो भिडियोमा पर्यो भने कृपया माइन्ड नगर्नु।
Please subscribe my YouTube channel.